दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी महत्त्वपूर्ण ताजा अपडेट्सहरू लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा चाहिँ आज फेरि मैले एउटा अर्को चिर्खुवाले चाहिँ 12 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दै गरेको एउटा महत्त्वपूर्ण प्रसङ्ग लिएर उपस्थित भएको छु। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, अहिले सेयर बजारमा आइपिओ निष्कासन गर्ने क्रम जारी रहेको छ र जुन जुन कम्पनीले चाहिँ 100 रुपियाँको दरले आइपिओ निष्कासन गर्ने भनेर आफ्नो वार्षिक साधारण सभाबाट पारित गरेर नेपाल धितोपत्र बोर्डमा आवेदन दिएका छन्, ती कम्पनीले मात्रै 100मा आइपिओ निकाल्छन् र जसले चाहिँ म 100मा निकाल्दिनँ, प्रिमियम मूल्य अथवा 100 भन्दा माथि अथवा बुक बिल्डिङ विधिबाट एउटा बोलकबोल प्रक्रियाबाट संस्थागत लगानीकर्ताहरू माध्यमबाट चाहिँ एउटा मूल्य निर्धारण गरेर आइपिओ निष्कासन गर्छु भन्छन्। त्यस आधारमा चाहिँ आइपिओ निर्धारणको चाहिँ प्रक्रिया अगाडि बढ्छ। त्यसकारणले हामीले यसमा आत्तिनुपर्ने अवस्था छैन र यसै कुरालाई मध्यनजर गर्दै आइपिओ निष्कासन गर्नको लागि चाहिँ भर्खरै एउटा कम्पनीले सम्झौता गरेको छ र चिर्खुवा हाइड्रो पावर कम्पनीले चाहिँ 12 करोड रुपियाँ बराबरको साधारण सेयर आइपिओ जारी गर्ने भएको छ र यो आइपिओ निष्कासन गर्नको लागि कम्पनीले चाहिँ सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्किङलाई चाहिँ अहिले भर्खरै नियुक्ति गरेको छ र सो सम्झौता पत्रमा चिर्खुवा हाइड्रो पावरका तर्फबाट सञ्चालक केदारनाथ कार्की र आरबिबी मर्चेन्ट ब्याङ्किङका प्रमुख कार्यकारी अधिकृत बद्री प्रसाद प्याकुरेल बीचमा हस्ताक्षर भएको छ र भोजपुर जिल्लाको सडानन्द नगरपालिका स्थित 4.7 मेगावाटको चिर्खुवा हाइड्रोले चाहिँ 100 रुपियाँ अङ्कित दरमा 12 लाख किता सेयर सर्वसाधारणमा निष्कासन गर्न लागेको छ। यो हाइड्रो पावरको चाहिँ एकदम थोरै मात्रामा आइपिओ निष्कासन हुँदैछ र कहिले आउँछ भन्दा अब यसले सम्झौता पत्रमा हस्ताक्षर गरे सँगसँगै यसले वार्षिक साधारण सभाबाट पारित गर्छ र वार्षिक साधारण सभाबाट पारित गरेर नेपाल धितोपत्र बोर्डमा आवेदन दिएपछि धितोपत्र बोर्डमा गएपछि त्यहाँबाट आइपिओ निष्कासनको लागि थप प्रक्रिया अगाडि बढ्छ भन्दै यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईहरु सम्पूर्णले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद म भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।